नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही। मन्त्रीमाथि जुन दुर्व्यवहार भयो, फलानो भयो फलानो भयो भनेर पार्टीका झोले कार्यकर्ताहरू ब्रुक ब्रुक उफ्रिएका छन्, त्यो भिडियो 10 पटक हेर। कुनै पनि एकजना मान्छेले प्लेन रोक्न मिल्छ? मन्त्रीमाथि दुर्व्यवहार भयो भनेर जो ब्रुक ब्रुक उफ्रेर कराइरहेका छौ नि, ब्रुक ब्रुक उफ्रेका छन् मन्त्रीमाथि दुर्व्यवहार भयो। दुर्व्यवहार भनेको के हो? कालो मुसो दल्ने हो, त्यो दुर्व्यवहार भएको छ? एउटा मन्त्रीले गर्दा एक एक घन्टा तपाईँको प्लेन रोक्न पाइन्छ? यहाँ आएर झुटो बोलेको छन् योगेशज्यूले। म टिकट देखाइदिउँ, एक घन्टा ढिलो गरे हो कि होइन भनेर। खुब यहाँ आएर तपाईँको मुसो जस्तै लुकेर बसेको थिएँ एयरपोर्टमा, अनि यहाँ आएर तपाईँको पर फेसबुकमा झुटो लेख्ने, पारसको कुरा गरेको छ भनेर लेख्नु भएको छ। पारसको कुरा गरेको छ कहीँ? म भिडियो देखाइदिउँ। आज पत्रकार सम्मेलन हुँदैछ, यस्ता झुट बोल्नेहरूको पर्दाफास हुनैपर्छ। अनि खुब गणतन्त्र ल्याएँ, लोकतन्त्र ल्याएँ, दुनियाँ ल्याएँ भन्छौ, भन्दाखेरि एकजना जाबो मन्त्रीले एक एक घन्टा प्लेन रोक्दाखेरि पनि चुप लाएर सुतेर बस्ने जनताले विवेकको विरोध गर्न पाइन्छ, तर शैली ध्यान दिनुहोस् भन्नुभयो। शैली के गर्ने? मैले प्रश्नको उत्तर सुन्न नपाउने के सोधेको छ मैले त्यहाँ? मन्त्रीज्यू तपाईँले ढिला गर्नुभयो, के का लागि ढिला गर्नुभयो तपाईँले? तपाईँ कता मोज मस्तीमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भने हो। एक एक घन्टा ढिलो गर्नपछि मोज मस्तीमा हुँदैन। चाहिने कुरा गर्नुपर्छ यार। खुब गणतन्त्र लोकतन्त्र, गणतन्त्र यसैका लागि ल्याएको। राष्ट्रपतिले पुरा सडक जाम गर्छन्, जो जो विरोध गर्नुहुन्छ यसमा कि त राष्ट्रपतिको त्यो जाम छ नि काठमाडौँमा, त्यो जाम पनि सहेर बस्नुहोस्। म त भन्छु नेपाल अधिराज्यभरि जहाँ जहाँ यिनीहरूले अनैतिक काम गर्छन् त्यसको नागरिकले विरोध गर्नुपर्छ। बडा ठुलो कुरा गर्छन्, राजा पारसको कुरा गरेर झुट बोल्ने मन्त्री जस्तो मान्छे भएर भिडियो देखाइदिन्छु आज पत्रकार सम्मेलनमा, कहाँनिर कसले पारसको कुरा गरेको छ। हावातालका झुट बोल्ने, धेरै धेरै झुट बोल्ने गर्दा रहेछन्। र यी सारा एमाले पार्टीका कार्यकर्ताहरूको टाउको फुट्यो, अब मुटुमा आगो लाग्यो। तिमीहरू भनेका दास हौ बिचरा, अहिले पनि तपाईँको अझै यसो सपोर्ट गर्ने दास हौ। एरोप्लेन एघार बाबा बुवाले किन्दै होइन, बुझ्यौ कि नै? नागरिकको हामीले प्लेनको टिकट काटेर टाइममा उड्न पाउनुपर्छ, टाइममा उड्न पाउनुपर्छ। खुब ठुलो ठुलो साम्यवादको सपना बाँड्नेहरू हो। एउटा तिम्रो नेताले प्लेन रोक्दाखेरि पनि विरोध गर्दा नागरिकले तपाईँको यसरी किन ढिला गरी भने स्पष्टीकरण माग्दाखेरि पनि तपाईँ त्यसमा तपाईँको मन्त्रीको अपमान देख्ने, शैली भएन भन्ने, सबै तपाईँहरू भनेको दास हो, दासत्व, योगेश भट्टराईको गुलाम गरेको। मैले योगेश भट्टराईको व्यक्तित्वमाथिको क्वेसन छैन, ऊ मेडिकल माफिया हो, मेडिकल माफिया थियो, मेडिकल माफिया हुनुहुन्छ। मन्त्रीज्यू भनेर के खुट्टामा पाउमा दाम चढाउनु पर्ने? दाम चढाउने हो? कुरा गर्नुहुन्छ यार। एउटा नागरिकको हैसियतले जुन काम गरियो त्यसमा मेरो कुनै पछुतो छैन। मन्त्रीले झुट बोलेका छन्, त्यो झुटको पनि पर्दाफास हुन्छ छिटै। झुट बोल्न पाइन्छ मन्त्री जस्तो मान्छे भएर? एक त ढिला आउने बिचरा, ढिला आउने एक त, अनि खुब तपाईँको अरूलाई नैतिकता सिकाउनुहुन्छ त, काममा टाइममा काम गर्नुपर्छ, टाइममा काम गर्नुपर्छ, आफू टाइममा आउनुपर्छ कि पर्दैन? योगेश भट्टराईले जुन तपाईँको कुरा, जुन कुरा योगेश भट्टराईले ल्याएर फेसबुक स्ट्याटसमा लेखेका छन् सबै झुट हो, सबैको सबै झुट हो। उनलाई 15 मिनट होइन, 6 बजेर 15 मिनटमा प्लेन उड्ने भनेको प्लेन 7 बजेर 8 मिनटमा उडेको छ। यो के हो? म टिकट देखाउदिन सक्छु। एक घन्टा, करिब करिब एक घन्टा तपाईँको रोकेका छन् प्लेन। प्लेनभित्र कसैले पनि दुर्व्यवहार गरेको छैन। दुर्व्यवहार गर्दै भए घाँटी समाएर निकालेर बाहिर राखिदिन्थे। नागरिकको शक्ति देख्नु, त्यो कसैले पनि दुर्व्यवहार गरेको छैन। सोधेको छ तपाईँले किन ढिला गर्नुभयो? नेपालको संविधानमा कहाँनिर लेखेको छ तपाईँलाई ढिला गर्ने प्लेन रोक्न पाउने अधिकार? नागरिकको काम र कर्तव्य हुन्छ। तपाईँ जस्ता सबै झोला बोक्दै हिँडे हुँदैन योगेशजी भनेर मान्छेले कुरा गरेको छ। त्यसमा तपाईँको आपत्ति छ भनेर फेसबुकमा कमेन्ट लेख्ने, भित्र गएर हेर्ने भने पार्टीका झोले कार्यकर्ता, त्यसमा केही पनि फरक पर्दैन। दासत्व स्वीकार गर, दास बन, गुलाम हौ। पढे लेखेका विद्वान भन्छन्, ती विद्वान पनि झोले भएको देखाएको छु मैले आज। के विद्वानता हासिल गर्यौ तिमीहरूले? किताब पढेर विद्वान भइन्छ? बडा अचम्म कुरा गर्छन् यार। राष्ट्रपतिले सडक जाम गरियो भने त्यहाँ पनि विरोध गरिन्छ।
कसैको टाउको फुट्छ फुटाएर देखाउँ। नागरिकलाई तपाईँको उ गर्न पाइन्छ? त्यो प्लेनमा म छु, तपाईँहरू हुनुहुन्छ। 1 घन्टा लेट भइसक्यो प्लेन उठ्दैन, 2 घन्टा 1 घन्टा लेट भइसक्यो प्लेन उठ्दैन, किन उठ्दैन भनेको मन्त्रीज्यूले रोक्नु भएको छ अरे प्लेन। पुरा आकाशमा प्लेन रोकिदिने। भोलि बिहान आउँदा पनि हुँदैन, अहिले बिहानको फ्लाइटमा आउँदा हुँदैन, बिहानको फ्लाइटमा आए पनि त हुन्छ नि। दादागिरी गर्ने कि त टाइममा हिँड्नु पऱ्यो नि, अरूलाई टाइममा हिँड भनेर सिकाउने मान्छेले आफू टाइममा हिँड्नु परेन। हामी त्यस्तो नेपालको निर्माणको परिकल्पना गर्ने गर्दाखेरि तपाईँको मन्त्रीलाई एउटा प्रश्न गर्दाखेरि तपाईँको प्लेन ढिला भयो, तपाईँले टाइममा उड्नु भएन भनेर प्रश्न गर्दाखेरि मन्त्रीमाथि गएर अपमान गरे, बेइज्जत गरे। यी मिडियाहरू हेर नै, यी जो यी ठुला ठुला मिडियाहरू भन्ने छन्। त्यही भएर आग्रह गर्छु म, सत्य तथ्य कुराको पछाडि दौडिनु होला कृपया। म आग्रह गर्छु, कसैमाथि अपमान गरिएको छैन, अपमान गर्ने अधिकार पनि छैन, हामी कसैलाई अपमान गरेका छैनौँ। तपाईँलाई मैले यति मात्र आग्रह गरेको, यति मात्र आग्रह के गरेको भने अपमान गरिएको छैन, अपमान भएको छैन कसैको पनि। जो जो तपाईँको यसको विरोध गर्छन् ती पार्टीका कार्यकर्ता, त्यो पनि योगेश भट्टराईका स्पेसल ट्रेनिङ कार्यकर्ता हुन्, उनीहरूप्रति हाम्रो केही आपत्ति छैन। गुलाम गर, गुलामी गर, चाकडी गर, जाऊ र खुट्टाको पानी धोएर खाऊ, हामी केही भन्दैनौँ। अपमान गरिएको छैन, एउटा मन्त्रीमाथि अपमान पटक्कै गरेको छैन। रामधुलाई भनेर भनेको छ, रामधुलाई भने के हो? कुट्नु मात्र हुन्छ रामधुलाई? त्यहाँभन्दा ठुलो रामधुलाई कहाँ हुन सक्छ अरू? त्यही भएर आग्रह गर्छु, त्यो सबैका सबै झुट हो। योगेश भट्टराईले पुरै झुट बोलेका छन्, पारसको कुरा निक्लेकै छैन। मुसो लुके जसरी गएर जनताका अगाडि माफी माग्नु पर्थ्यो त, त्यहाँनिर नागरिकका अगाडि माफी माग्नु पर्थ्यो त। मुसो लुके जसरी प्लेनमा गएर लुकेर बसेका छन्, लुकेर बसेका छन्। त्यहाँ कसैले पनि पारसको कुरा गरेको छैन। त्यहाँ आएर अहिले पारसको कुरा जोड्ने कठै। जिन्दगीभरि झुट बोलेरै चुनाव जित्यौ, झुट बोलेरै तिमी प्रधानमन्त्री भयौ, झुट बोलेरै मन्त्री भयौ, अझ पनि झुट बोल्न छोडेनौ तिमीहरूले। आज झुटको पर्दाफास हुन्छ।
यो
किन रोकेको?
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाब दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो।
कालको जस्तै भइसक्यो दाइ, बहुदलका जस्ता भइसक्यो दाइ पनि। दाइको विश्वास गरेका थियौँ तर भएन।
हाम्रो विश्वासलाई धिक्कार छ।
नेपालमा अरू मान्छेको काम छैन।
सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन।
चाहिने कुरा गर्नुपर्छ नि यार। प्लेन रोकेको छ, उ गरेको छ, दुनियाँ
हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाब दिनु भएन। हामी फेरि पनि यसको जवाब खोज्नेछौँ, फेरि पनि जवाब खोज्नेछौँ, सोसियल मिडियाको मार्फत पनि खोज्नेछौँ, तर हामी छोड्दैनौँ।
11 12 डी 12 सिडी दिदी हाम्रो यहाँ
बत्ती, मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न। प्लेन रोकेको स्पष्टीकरण दिनु पर्यो। यता यता ठ्याक्कै ज्ञानजीको ठाउँमा। अहिले मन्त्री योगेश भट्टराई आउँदै हुनुहुन्छ भनेर यहाँनिर प्लेन 1 घन्टासम्म रोकिएको छ बुद्ध एयरको। हामी विरोध गरिरहेका छौँ। मन्त्री आउँदै गर्दाखेरि 1 घन्टा प्लेन रोक्ने, प्रधानमन्त्री आउँदै गर्दाखेरि 2 घन्टा प्लेन रोक्ने, यो सिस्टमले देशलाई कहाँ पुर्याउँछ? हामी यसको विरोध गर्न चाहन्छौँ। हामी मन्त्रीसँग डाइरेक्ट गर्न चाहन्छौँ। यदि त्यो मन्त्री भनेको मुलुकको सर्भेन्ट हो भनेदेखि हामी उसँग प्रश्न सोध्न चाहन्छौँ। नागरिकलाई यस किसिमको दुःख कति जेलसम्म दिने, यो दुःख दिनेको विरोधमा हामी सधैँ आवाज उठाउन चाहन्छौँ। यदि मन्त्रीज्यू हो भने मन्त्रीज्यूसँग हामी कुरा गर्न सक्छौँ। यो एकदमै गलत हो, यो एकदमै गलत हो।
रोकिया छौ, प्लेन रोकिया छौ।
हामीले पनि 10-10 चोटि, दशौं चोटि हामीले पनि प्लेनमा गुहारेका छौँ। यो हुँदैन, यो पारा हुँदैन। मन्त्रीले सबैसँग माफ माग्नुपर्छ।
मन्त्रीले सबैसँग माफ माग्नुपर्छ अनि मात्रै चढ्ने हो, यस्तो हुन्छ?
घन्टा ढिलो गराउँदा यत्रो मान्छेहरूलाई के
ए तपाईँहरू बुद्ध एयर हो कि मन्त्रीको चम्चा हो? मन्त्रीको चम्चा हो?
बुद्ध एयर उसको जिम्मा हो।
बुद्ध एयर हो कि मन्त्रीको हो? चम्चा हो?
सिस्टममा हिँड्ने मान्छे हुँ भनेको चाहिँ के भयो? एक घन्टा आज 100 जना यो प्लेनमा
एकजनाले गरेर 100 जनालाई कुराउँछौ।
कसले लिने यसको जिम्मेवारी?
मन्त्रीले घर पुर्याइदिन्छ हामीलाई गएर अब यहाँबाट।
उनले बुकिङ गरे पुरै प्लेन
कि होइन भने चार्टर गरेको होस्। अहिले एकछिन हो भने त हो, मौसमको कारणले हो भनेदेखि ठिक छ, तर मन्त्री आउने अनि रोक्ने,
यहाँ बोला भन, सिडिओ हो आदेश गर्ने, यो मुला पब्लिक सर्भेन्ट यहाँ बोला भन।
बोलाउने
त्यसको बाउको प्लेन हो रोक्नलाई।
यो हामी जनताको पैसा हो, यसमा चलेको नेपाल सरकारको गाडी होइन।
सरस्वती मैले एक मिनट लेट नगर, सबै बस्नु, एक मिनट लेट नगर। चाहिने नचाहिने कुरा गरेको छ यार। योगेश यो प्लेनमा चढ्यो भने हामी सबै निस्किन्छौँ।
हेलिकप्टर मगाउने, हेलिकप्टरमा जान्छ मन्त्री।
त्यसको बाउको प्लेन त्यो एक्लै जान्छ।
को तपाईँ बुद्ध एयरको हो? तपाईँ जवाब दिनुहोस् यहाँनिर के को कारणले गर्दाखेरि रोक्यो? प्लिज प्लिज यहाँ जवाब दिनुहोस्। हे हाकिम हो भने हाकिमलाई मगाउनुहोस्। को बुद्ध एयरको को हो मेन इन्चार्ज? प्लिज क्यामेरा अगाडि आएर बोल्नुहोस्, म पत्रकार हो, क्यामेरा अगाडि आएर बोल्नुहोस्। प्लेन कसको हो? प्लेन कसको हो? मन्त्रीजीको हो कि कसको हो? एक एक घन्टा दुई दुई घन्टासम्म रोकिदिने, यो पाराले त भएन नि। ल यहाँ ल मन्त्रीज्यू एकैछिन मन्त्रीज्यू, यो पाराले भएन। प्लिज प्लिज जवाब दिनु पर्यो। एक्सक्युज मी मन्त्रीज्यू, भोलि जवाब दिनु पर्यो। हेलो मन्त्रीज्यू, कायर भएर प्लेनमा नचढ्नुहोस्, कायर भएर प्लेनमा नचढ्नुहोस्, कायर भएर प्लेनमा नचढ्नुहोस्।
प्लेन नचढ।
Who are you? We want to talk to that mantri, okay? Who is the minister? Minister is the servant of this country. Yes.
Plane रोक्ने,
Plane रोक्ने एकछिन होइन, दुई छिन होइन, देशमा अत्याचार गर्ने
अत्याचार गर्ने
सीमा लाग्यो।
आधा घन्टाको यो not totally तपाईँले बिहे गर्नुपर्छ।
सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो फेसबुक लाइभ हेरेर बस्नुभएको तपाईँ जो जति श्रोताहरू हुनुहुन्छ, मेरा चाहिँ आफ्ना जो साथीहरू हुनुहुन्छ फेसबुकमा जसले मलाई हेरेर बस्नुभएको छ, मलाई ज्ञानेन्द्र शाहीज्यूले चाहिँ जहाँ हिजो मन्त्रीमाथि गरेको अभद्र व्यवहार जुन छ र त्यो व्यवहारप्रति म कसैको पार्टीको सपोर्ट लिन आएको होइन, कसैसँग म चाहिँ बोलिहाल्नै पर्छ, मेरो यो पार्टीको सपोर्ट नै लिइहाल्नुपर्छ, म यो कुनै पार्टीको मैले चाहिँ सपोर्ट लिनको लागि लाइभमा आएको होइन। ज्ञानेन्द्र शाहीजी हिजो नेपालगञ्जको बसपा जहाँ चाहिँ राजा एयरपोर्टमा तपाईँले जुन हाम्रो चाहिँ मन्त्री भट्टराईलाई चाहिँ तपाईँले धम्मै एकदम चाहिँ बेसरीमा कुटियो, अति यति उहाँ चाहिँ लुक्नुभयो भनेर चाहिँ तपाईँहरूले गर्नुभएको छ। यो चाहिँ तपाईँको अभियान सही लाग्छ या गलत तपाईँ आफै भन्नुहोस्। यदि तपाईँले चाहिँ मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले यो भिडियो तपाईँसँग अहिले मेरो चाहिँ फेसबुकमा लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई मैले चाहिँ के जानकारी गराएँ भनेपछि ज्ञानेन्द्र शाहीजी भएको ठाउँमा चाहिँ यो भिडियो पुगाइदिनु होला, किन भन्दा तपाईँहरू सेयर गरिदिनु होला, तपाईँहरूले चाहिँ हेर्नुभयो भनेपछि चाहिँ यो भिडियोहरू सेयर गर्नुहुन्छ र उहाँसँग पुगोस्। ज्ञानेन्द्र शाहीजीले चालेको यो अभियान ठिक छ या गलत हजुरहरू आफै भन्नुहोस्। मन्त्री भट्टराईलाई चाहिँ जहाँ हिजो जुन यस्तो अलिकति त्यस्तो अभद्र व्यवहार गरिएको छ, जहाँ चाहिँ आज सामाजिक सञ्जालमा त्यो चाहिँ भिडियोहरू चाहिँ एकदमै अलिकति बाहिर आइरहेको छ कि जुन त्यो भिडियोले गर्दा चाहिँ मैले भने त्यो भिडियोमा मैले चाहिँ त्यो अब उहाँ चाहिँ अहिले चाहिँ अब नेकपाको हो मैले माने, तर मैले उहाँको सपोर्टमा बोलेको होइन। मेरो फेसबुकमा हेरेर बस्नुभएका साथीहरूले चाहिँ अहिले तपाईँहरूले चाहिँ भन्नुभएको छ मन्त्रीका चम्चाहरू हो कि के हो भनेर भन्नुभएको छ। म कसैको पनि चम्चा होइन, किन भन्दा मैले चाहिँ तपाईँहरूसँग म यो कसैको चम्चा भएर म यहाँ बोल्न आएको होइन। म समाजमा आइपर्ने जुनसुकै जहाँ चाहिँ हुन्छन् त्यस्ता खाले घटनाहरूलाई चाहिँ लिएर तपाईँहरूसँग यो गलत हो झुट के हो भनेर चाहिँ म तपाईँहरूसँग बुझ्न आउँछु। ज्ञानेन्द्र शाही चाहिँ जुम्लाको सामाजिक अभियन्ता मात्रै होइन, नेपालभरिकै हो, हामीले मान्छौँ। मैले योभन्दा पहिला पनि मैले मानेकै थिएँ। तर मन्त्री भट्टराईमाथि भएको जुन अभद्र व्यवहार छ यसलाई चाहिँ तपाईँ ठिक मान्नुहुन्छ या गलत, तपाईँ आफै भन्नुहोस् त। 9 महिनासम्म गर्भमा राखेर जन्म दिने आमाले 9 महिनामा बच्चा जन्माउनु पर्छ भन्ने छैन। आमाले 8 महिनामा पनि बच्चा जन्माउँछ, 9 महिनाभन्दा पछि पनि बच्चा जन्माउँछ। के त्यो आमाको गल्ती हो? यो त समयको गल्ती होइन। र कुनै कार्यक्रममा जाँदैमा कार्यक्रममा हल्का ढिला हुन्छ, अवश्य नै हुन्छ। यसमा मैले कसैसँग केही भनेको होइन। मैले मन्त्री योगेश भट्टराईको चाहिँ मैले सपोर्टमा बोल्न आएको छु भन्ने होइन, म चाहिँ आफूलाई लागेको केही कुराहरू ओखल्न आएको छु, बोल्न आएको छु। ज्ञानेन्द्र शाहीजी चाहिँ सामाजिक अभियन्ता हो, मैले मान्छु। हिजोको दिनमा पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि हो, भोलि पनि हुनुहुन्छ। तर यसरीकन अहिले आएर चाहिँ यो गणतन्त्र आइसकेको नेपालमा चाहिँ उही बेलाको जस्तो शासन अहिले छैन। यहाँ चाहिँ लोकतन्त्र गणतन्त्र आइसक्यो, तर अहिले राजावाद चाहिँ फिर्ता ल्याउने सपना कसैले पनि नदेख्दा हुन्छ। यति 17,000 जना नेपालीहरू जहाँ चाहिँ जनयुद्धमा मरेका छन्, कति सरकार पक्षका मान्छेहरू मरे, कति चाहिँ तपाईँको अन्य जुन चाहिँ अलिकति भूमिगत पार्टीका मान्छेहरू मरे, सबैजना मरेर आएको एउटा हामी सबै नेपालीको एउटा चाहिँ यो लोकतन्त्र गणतन्त्र हो। तर यहाँभित्र चाहिँ एउटा हामीले भन्न खोजेको राजाको दोष होइन, हामीले भनेका होइनौँ, राजाको आवश्यकता छ पनि भनेका छैनौँ। हामीले देशको विकास गर्नुपर्छ। तपाईँ हामी सबैजना लागेर चाहिँ हामी सबैले यो देशमा भएका सम्पूर्ण खाले अन्याय अत्याचारहरू भ्रष्टाचारको विरुद्धमा हामी तपाईँ हामी सबैजना लाग्नुपर्छ। तर मन्त्री भट्टराईलाई चाहिँ जुन हिजो त्यस्तो अभद्र व्यवहार गरियो भनेर चाहिँ ज्ञानेन्द्र शाहीजीले हालेको स्ट्याटस तपाईँहरूले हेर्नु भएको होला नि त। म त्यो ज्ञानेन्द्र शाहीको सपोर्टमा आएर मैले चाहिँ होइन उहाँलाई चाहिँ गाली गर्नुपर्छ भनेर चाहिँ मैले ज्ञानेन्द्र शाहीज्यूलाई गाली दिन आएको चाहिँ होइन। म पनि एउटा पत्रकार हो, मैले पनि केही कुराहरू बुझ्छु, म कुनै पार्टीको सपोर्टको मान्छे होइन। र अहिले तपाईँहरू कमेन्टमा भन्नुहुन्छ कसैको चम्चा, कसैको के, कसैको के। म कसैको चम्चा भएर यहाँ चाहिँ तपाईँहरूसँग फेसबुकमा लाइभ जोडिन आएको होइन। तपाईँलाई मेरो यो भिडियो मनपर्छ भने हेरिदिनुहोस्, किन भन्दा मलाई आफूलाई मन परेका केही शब्दहरू चाहिँ मैले ओकलेको हो। ज्ञानेन्द्र शाहीको चाहिँ विरोधै गर्नुपर्छ भनेर म यहाँ आएको होइन। अधिकांश साथीहरूले हेर्नुहोस्, अहिले तपाईँहरू बुझ्नुहोस्, हाम्रो सरकार तपाईँ हामीले नै बनाएको हो। Am I right? यो सरकार तपाईँ हामी सबैले बनाएको हो र तपाईँ हामी सबैले नै बचाउन आवश्यकता छ। यो सरकार होइन, हामी यो देशको विकास चाहन्छौँ। चाहे हिजो नेपाली कङ्ग्रेसको सरकार थियो, माओवादीको सरकार थियो, एमालेको थियो या जुनसुकै पार्टीको सरकार थियो, हामीलाई केही छैन। तपाईँ हामी सबैले चाहिँ विकासको बाटो रोज्नुपर्छ र विकास गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ। अब त्यो कुनै ठाउँमा अलिकति गल्ती भयो, गल्ती छ भन्ने बित्तिकै आएर चाहिँ त्यो योगेश भट्टराईलाई चाहिँ अभद्र व्यवहार गरिहाल्नै पर्ने होइन। अब त्यस्तो त्यो राजा एयरपोर्टमा चाहिँ जुन मन्त्रीलाई गरिएको अभद्र व्यवहारप्रति चाहिँ स्ट्याटस हालिहाल्नै पर्ने, भिडियोहरू खिचेर फेसबुकमा हालिहाल्नै पर्ने। ज्ञानेन्द्र शाहीजीले आज कतिको गाली खानुभएको छ तपाईँ फेसबुकमा हेर्नुहोला होइन। तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि ज्ञानेन्द्र शाहीजीलाई चाहिँ मेरो अनुरोध के छ, यो फेसबुक लाइभ तपाईँले हेरिरहँदाखेरि जहाँ चाहिँ मन्त्री जुन चाहिँ भट्टराईलाई चाहिँ हिजो त्यस्तो व्यवहार गरिएको छ, यो व्यवहारमा चाहिँ हामी तपाईँ हामी सबैले चाहिँ सोच्नुपर्ने बेला हो एकचोटि। किन भन्दा तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्थ्यो भन्दा हामी कोही पनि मानिसहरू यो ठाउँमा भएको भए यदि कुनै ठाउँबाट तपाईँ आउँदै हुनुहुन्छ, हतार छ, तपाईँलाई काठमाडौँ पुग्ने छ, तपाईँलाई जुम्ला पुग्ने छ, मलाई कालीकोट पुग्ने छ, यानि औ जुनसुकै ठाउँमा पुग्नु छ, केही छैन जहाँ पुग्नु छ, तर हिँड्दा हिँड्दै ढिला भयो भन्ने बित्तिकै मन्त्री जस्तो पदमा रहेका व्यक्तिहरूको चाहिँ यस्तो यो ठाउँमा सार्वजनिक ठाउँमा सबैको अगाडि अलिकति यो चाहिँ बेइज्जत गरेको मलाई नराम्रो लागेको मात्र हो। म कसैको पार्टीको सपोर्ट लिन आएको होइन। अर्को कुरा जोड्नुहोस्, जहाँ चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री भूपेन्द्र जङ शाही हुनुहुन्थ्यो, जहाँ चाहिँ जो चाहिँ हाम्रो उसको एकदम ठुलो नेता हुनुहुन्छ, कालीकोटबाटै गएको होइन। महामन्त्री शाहीलाई पनि अब हिजो चाहिँ तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा यति धेरै कुराहरू आइसकेपछि उहाँलाई चाहिँ महामन्त्री जहाँ चाहिँ महासचिवहरू अलिकति ठुलो पदबाट चाहिँ उहाँलाई चाहिँ निष्कासन गरिएको कुरा फेसबुकमा सामाजिक सञ्जालमा आइरहँदाखेरि हामी कर्णालीवासीहरू माथि पुग्नै नहुने, माथि पुग्ने बित्तिकै घोचिहाल्नै पर्छ भन्ने छ। भूपेन्द्र जङ शाही जहाँ चाहिँ हाम्रो कालीकोटको मैले मान्ने गुन्ने एउटा ठुलो नेता हो, मैले चाहिँ नमान्ने भनेको होइन। मैले चाहिँ भूपेन्द्र शाहीको सपोर्ट लिएर दुई शब्द बोलेँ भनेर चाहिँ तपाईँहरू फेरि नसोध्नुहोस्। उहाँ युवा नेता हो, मलाई युवा नेताहरू मध्ये चाहिँ कालीकोटका धेरै नेताहरू मन पर्नुहुन्छ, तर कालीकोटबाटै विजयी भएर गएका केही नेताहरू चाहिँ मलाई नै मन पर्दैनन्। के यो मैले चाहिँ पार्टीको सपोर्टमा बोलेको जस्तो लाग्छ? मैले हालेको स्ट्याटसमा पनि तपाईँहरूले अघि धेरै अलिकति त्यस्तो अलिकति तपाईँहरूले चाहिँ गाली गर्नुभएको छ, त्यस्तो गाली चाहिँ नगरेकै भए राम्रो। अहिले पनि फेसबुक लाइभ तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ यो फेसबुकमा मलाई चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ। कसैले ठिक छ भन्नुभएको छ, कसैले बेठिक छ भन्नुभएको छ। मलाई यो ठिक र बेठिकको कुनै पनि कुरा होइन, मलाई यति मात्रै हो, योगेश भट्टराईको विषयमा लिएर म यहाँ बोलिरहँदाखेरि मैले तपाईँहरू कसैको म चाहिँ एउटा पार्टीको सपोर्ट लिएर बोलेको छु भनेपछि मलाई चाहिँ भगवान्ले नाश गर्ला, मैले बोलेको होइन। मलाई अन्याय लागेको विषय सामाजिक सञ्जालमा चाहिँ जब त्यो भिडियो आइरहँदाखेरि ज्ञानेन्द्र शाहीजीको स्ट्याटस सबैले हेरिरहँदाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ जुन चाहिँ केही कुराहरू लेखिरहँदाखेरि मैले चाहिँ ज्ञानेन्द्र शाहीलाई मात्रै भन्न खोजेको हो। त्यो काम गर्ने चाहिँ तपाईँ नै हो, तपाईँकै चाहिँ त्यो एउटा चाहिँ डिजाइनमा त्यो हिजोको अभद्र व्यवहार भएको हो। यसमा म पनि छु र धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू गाली गर्नुहोस् या नगर्नुहोस् होइन, मैले चाहिँ कोही कसैको सपोर्टमा म अहिले बोलेको पनि छैन, तर मलाई अन्याय लागेको कुरा मात्र बोलेको हो। मेरा फेसबुकका प्यारा प्यारा मित्रहरू, तपाईँहरू नै वकिल हो, तपाईँहरू नै न्यायाधीश हो, तपाईँहरूले नै बनाएका नेताहरू हो, तपाईँ हामीहरू जो चाहिँ तपाईँ हामीहरूले नै बनाएको हाम्रो देश हो र यो देशमा के के भइरहेको छ यो जान्न बुझ्न तपाईँ हामी सबैले आवश्यकता छ। एकपछि एक केस, एकपछि एक केसहरू होइन, जहिले पनि एक न एक हप्तामा एक आइरहने हाम्रो नेपालमा विकास किन हुँदैन तपाईँहरू सोध्न सक्नुहुन्छ। मेलम्चीको खानेपानी भन्ने छ, अहिलेको सरकारले मात्रै गर्न नसकेको होइन, योभन्दा पहिला 24वटा प्रधानमन्त्रीहरू फेरिए, तर त्यो मेलम्चीको काण्ड अहिलेसम्म बाँकी छ, अहिले मात्रै नाममा आयो। मैले कोही पार्टीको कसैको म चाहिँ सपोर्ट लिएर बोलेको होइन, तपाईँहरू यति कुरा मात्रै बुझ्नुहोस्। नेपालमा 24वटा प्रधानमन्त्रीहरू आइरहँदाखेरि मेलम्ची खानेपानीको यो कुरा चलि नै रहेको थियो र चलिरहन्छ, अझ पनि सम्भव छैन। अहिले नेकपाको सरकार छ, भोलि अर्कैको सरकार होला, यो कुरा चलि नै रहन्छ। यसमा चाहिँ तपाईँहरू सबैजना ढुक्क हुनुहोस्। मैले कसैको सपोर्टमा बोलेको छैन। आज यति धेरै कुराहरू आइरहँदाखेरि हो सरकारका धेरै ठाउँमा गल्ती होलान्, सरकारले धेरै ठाउँमा गल्ती गर्यो होला, हिजोको सरकारले पनि गल्ती गरेको थियो र आजको सरकारले पनि गल्ती गरेको छ, तर त्यही गल्ती सँगसँगै धेरै ठाउँमा विकास पनि भएको छ, विकासको नाममा विनाश पनि भएको छ। हामी सबैले देखेकै र सुनेकै कुरा हो, तपाईँहरू कोही पनि दुविधार हुनै पर्दैन। र तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा यति मात्रै हो कि मैले अहिले यो छोटो लाइभमा आउनुको कारण चाहिँ योगेश जुन चाहिँ हाम्रो भट्टराई हुनुहुन्छ, मन्त्री जुन भट्टराईमाथि हिजो गरिएको जुन त्यो अभद्र व्यवहार छ, यो व्यवहार तपाईँहरूलाई ठिक लाग्छ या गलत? मैले कोही कसैको सपोर्टमा लिएको होइन। ज्ञानेन्द्र शाहीज्यू, मैले तपाईँलाई चाहिँ तपाईँको आलोचना गर्न, तपाईँलाई चाहिँ केही कुराहरू ओकल्न म यहाँ आएको होइन। मैले तपाईँलाई चाहिँ सोध्न चाहेको यो गर्नुमा के छ फाइदा? अति नै सिम्पल लाग्छ मलाई हाम्रो चाहिँ मन्त्री भट्टराई, उहाँको मैले सपोर्टमा बोलेको होइन। मलाई जुनसुकै पार्टीको नेपाली कङ्ग्रेसको पनि धेरै नेताहरू मन पर्नुहुन्छ, नेकपाको भित्रका पनि धेरै नेताहरू मलाई मन पर्नुहुन्छ। मलाई नेकपा भित्रकै कुनै नेताहरू, कोही कोही नेताहरू चाहिँ मलाई मन पर्दैनन्, नेपाली कङ्ग्रेसभित्रका मन पर्दैनन्, एनी अन्य पार्टीका अन्य विचारधाराहरू बोकेका सबै पार्टीका चाहिँ सबै मान्छेहरू चाहिँ मलाई कोही कोही मान्छेहरू मन पर्छन्, कोही कोही मन पर्दैनन्। यो चाहिँ मेरो सोचाइ र मेरो बुझाइको कुरा हो। र तपाईँले गरेको जुन अभद्र व्यवहार थियो त्यो व्यवहार चाहिँ मलाई मन परेन, म चाहिँ लाइभमा आएको हो। मेरो फेसबुकमा हेरेर बस्नुभएका थुप्रै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, कतिपय साथीहरूले चाहिँ सोच्नु भएको छ यो चाहिँ मन्त्री जुन भट्टराईमाथि गरिएको जुन यो अभद्र व्यवहार छ, यो व्यवहारमा चाहिँ मैले आज बिहानभरि सामाजिक सञ्जालमा केलाएर हेरेँ, हेर्नसम्म हेरेँ, केलाएरै हेरेँ, मैले एक एक शब्दहरू हेरेँ र ज्ञानेन्द्र शाहीले लेखेको स्ट्याटस पनि मैले हेरेँ, जहाँ चाहिँ रामधुलाई गरियो, मन्त्री चुप लाग्नुभयो भनेर चाहिँ भनिएको छ। ए सरकार, ज्ञानेन्द्र शाही सामाजिक अभियन्ता हो, मैले पनि मान्थेँ, मान्छु पनि, तर यसरीकन जहाँ चाहिँ सार्वजनिक ठाउँमा अभद्र व्यवहार गर्नेलाई कुनै कारबाही हुन्छ या हुँदैन, यो सरकारले बुझ्नुपर्ने कुरा हो। ज्ञानेन्द्र शाही चाहिँ सुर्खेतमा आइरहँदा बोलिरहँदाखेरि पनि त्यहाँ ठुलो काण्ड भएकै थियो, सरकार पक्षले चाहिँ तपाईँलाई अब भित्र लिएकै थियो, जेलमा लिएकै थियो, तर तपाईँ साबित भएर चाहिँ बाहिर निस्किनुभयो। यसमा म तपाईँलाई सल्युट गर्छु, सलाम छ। तर मैले भन्न खोजेको, मैले कसैको सपोर्ट लिएको होइन ज्ञानेन्द्रजी। म रवि लामिछानेको हिजो चाहिँ समर्थनमा पनि बोलेकै थिएँ। रवि लामिछानेलाई मैले समर्थनमा बोल्दा मलाई चाहिँ धेरै साथीहरूबाट धम्की आएकै थियो। किन म त्यो धम्कीमा डराएको होइन। म चाहिँ रवि मलाई मनपर्ने मान्छे हो र मैले रविको सपोर्टमा बोलेँ। ज्ञानेन्द्र शाही मलाई मनपर्ने मान्छे हो, यसो किन गर्नुभयो भनेर चाहिँ म लाइभमा आएको हो। मलाई चाहिँ नेपालका नेताहरू सबै नेताहरू मनपर्छ भन्ने छैन, मलाई धेरै नेताहरू मन पर्दैनन्, धेरै नेताहरू मनपर्छन्। अधिकांश नेताहरूको चाहिँ म कोहीले चाहिँ मलाई चिन्छ, मलाई चिन्दैन, मलाई थाहा छैन, तर मैले चिन्ने नेताहरूमा चाहिँ धेरै नेता र उहाँहरूलाई आफ्नो ठानिरहँदाखेरि चाहिँ आज आएर चाहिँ यो कुरा चाहिँ ओकल्न बाध्य भएको हो ज्ञानेन्द्र शाहीजी, अन्यथा केही पनि होइन। र मैले तपाईँको समर्थनमा, तपाईँको चाहिँ विरोधमा, तपाईँको चाहिँ अन्य तपाईँलाई फेसबुक लाइभ हेरेर बस्ने तपाईँ सम्पूर्ण श्रोतालाई चाहिँ जो चाहिँ मेरा फेसबुकका साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा सही के हो र गलत के हो यति मात्रै बुझिदिनु होला भन्दै आजको यो छोटो बसाइबाट चाहिँ म तपाईँहरूमा छुटिन्छु। अहिलेको लागि भने तपाईँहरू सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै म यो शुभ बिहानीको यो पलबाट छुटिन्छु। र ज्ञानेन्द्र शाहीले गरेको त्यो व्यवहार ठिक हो या बेठिक तपाईँहरूले चाहिँ छुट्याइदिनु होला। मैले त जहाँसम्म देख्छु गलत नै देख्छु र तपाईँहरू सोच्नु होला यो पनि कुनै पार्टीको समर्थन लिएर जहाँ चाहिँ हाम्रो मन्त्री भट्टराईको समर्थनमा ऊ चाहिँ बोल्यो भनेर चाहिँ तपाईँहरू नसोच्नु होला साथीहरू। म कसैको सपोर्टमा म चाहिँ बोलेको होइन, म आफ्नो कोठाबाट बोलिरहेको छु। मैले जे बोलेको छु जहाँ चाहिँ मन्त्री भट्टराईमाथि भएको अभद्र व्यवहारलाई चाहिँ मैले चाहिँ सहन नसकेर फेसबुक लाइभमा आएर मैले चाहिँ तपाईँहरूसँग बुझ्दैछु कि यो अभद्र व्यवहार चाहिँ के हो, यो चाहिँ ठिक छ या बेठिक भनेर चाहिँ म तपाईँहरूसँग बुझ्न आएको छु। ठिक भन्ने श्रोताहरू कति हुनुहुन्छ, बेठिक भन्ने कति हुनुहुन्छ। यहाँ चाहिँ मलाई अहिले अधिकांश साथीहरूले भन्नुभएको छ कि नेताका चम्चाहरू पत्रकार भनेर भन्नुभएको छ। त्यो बिल्कुलै होइन। म चाहिँ समाजमा आइपर्ने विषयहरू अहिले तपाईँलाई केही परोस्, तपाईँको विषयमा बोल्ने म एउटा पत्रकार हो र तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँको लागि बोल्ने एउटा पत्रकार हो। म कसैको सपोर्टमा गएर कोही पार्टीको चाहिँ अन्धभक्त भएर चाहिँ मैले बसेको पनि छैन। मेरा पनि आँखा छन्, मेरा पनि कान छन्, मेरो पनि मुख छ, मेरा पनि दुईटा हात छन्, दुईटा खुट्टा छन्। त्यो तपाईँहरूले देख्नु नै भएको कुरा। म कसैसँग शरणमा गएर बस्ने, कसैको पार्टीको गुलामी गरेर खाने म त्यस्तो होइन। मलाई अन्याय लागेको विषयमा मैले बोल्न पाउनुपर्छ भनेर मात्रै म फेसबुक लाइभमा आएको हो। यति भन्दै आजको यो बसाइबाट तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ मैले भने, मलाई चाहिँ कमेन्टमा राम्रो गाली गर्नुहोस् या नराम्रो गर्नुहोस्, मलाई केही आपत्ति छैन। तपाईँहरूले चाहिँ जे गर्नुहुन्छ तपाईँहरूको दिमागले गर्ने हो, तपाईँहरूले सोचेसम्म गर्ने हो। तपाईँहरूले सही के हो र गल्ती के हो यो चाहिँ छुट्याउन आवश्यकता छ। र यही आवश्यकताको बिचमा मैले चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ एउटा रिक्वेस्ट मात्रै गर्न आएको, जुन चाहिँ हिजो नेपालगञ्जमा मन्त्री भट्टराईलाई, जहाँ चाहिँ मन्त्री भट्टराईलाई राम धुलाई गरियो भनेर चाहिँ ज्ञानेन्द्र शाहीको स्ट्याटस आइरहँदा यो स्ट्याटसप्रति धेरैले गाली गरेका छन्, धेरैले सही भनेका छन्, तर सही के हो र गलत के हो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। मैले चाहिँ जे देख्छु गलत नै देख्छु। कालीकोटका नेता, कालीकोटमा काम गर्ने कार्यकारी अधिकृतहरू, कालीकोटमा काम गर्ने वडा सचिवहरू, कार्यालय प्रमुखहरू, यी सबैसँग कसैसँग नजिक भएर कसैको चाहिँ गुलामी बन्न म आएको होइन, म बन्ने पनि छैन। र तपाईँहरूलाई चाहिँ के मात्रै भन्न आएको भन्दाखेरि यहाँ कालीकोट मात्रै होइन, नेपालका अधिकांश ठाउँहरूमा चाहिँ भ्रष्टाचारले चाहिँ एकदमै मौलाएको छ, जहाँ चाहिँ धेरै कुराहरूको चाहिँ हामीले बुझ्न आवश्यकता छ र धेरै कुराहरूको चाहिँ समाधानको पाटोलाई खोजेर देशलाई चाहिँ विकासमा लिन तपाईँ हामी सबैको आवश्यकता छ। तर मैले कसैको पार्टीको सहयोगमा, कसैको पार्टीको लागि, कोही पार्टीको चाहिँ समर्थनमा म फेसबुक लाइभमा आएको हुँदै होइन। यसमा चाहिँ तपाईँहरू मलाई अन्यथा चाहिँ नसोचिदिनु होला। र जहाँ चाहिँ मन्त्री भट्टराईलाई जुन हिजो गरिएको अभद्र व्यवहार छ, यो व्यवहार सही छ या गलत भनेर मात्रै आएको हो। ज्ञानेन्द्र शाहीज्यू, के तपाईँलाई यो सही लाग्छ? मेरो फेसबुकमा हेरेर बस्ने साथीहरूले चाहिँ यो भिडियो ज्ञानेन्द्र शाही कोही तपाईँहरूसँग चाहिँ म्युचुअल फ्रेन्ड हुनुहुन्छ भनेपछि अवश्य पनि यो भिडियो उहाँसम्म चाहिँ एकदम पुगाइदिनु होला भन्ने चाहिँ मैले आशा लिएको छु। र यति भन्दै आजको यो छोटो बसाइबाट म तपाईँहरूमा छुटिन्छु। नमस्कार, शुभ दिन।